लेख्दाखेरि चाहिँ तिमीले के हुनु पऱ्यो, लम्बर सिम्पेथेटिक टोन भन्दाखेरि के हुन्छ, यहाँबाट पार्ट्स गरेर तिम्रो ठ्याक्कै यो पार्टको मुनितिर छ नि एन्टेरियर के हुन्छ, यो भर्टिब्रा नि एन्टेरियर ल्याटरलतिर यहाँ पुग्नु पऱ्यो भनेर के हुन्छ दिमागमा बस्नु। अनि त्यही अनुसार के हुन्छ, तिमीले पहिला सुरु थोरै इन्जेक्सन दिने, एस्पिरेट गर्दै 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 अगाडि जाने हो त। सो यही नै भनेको छ L2 L3 L4 लेभलमा दिने हो होइन। Needle 4 to 5 lateral to the spinous process, तिमीले यहाँनिर तिमीले पछाडि स्पाइनस प्रोसेस फिल गरेर हुन्छ, यहाँनिर चाहिँ ल्याटरली दिन्छ, त्यसपछि यसरी प्रोजेक्सन जानुपर्छ त। सो त्यसरी caudally insert depth around 3 to 2.5 deeper than the transverse process होइन। अनि त्यसपछि finally just anterolateral to the vertebral bodies, keep on the patient for several hours है त। सो पहिला सुरु त के तिम्रो भ्यू राम्रो हुन्छ, भ्यूको लागि के हुन्छ स्कटिस भ्यू चाहियो होइन। स्कटिस भ्यू भयो भने चाहिँ तिम्रो के हुन्छ योहरू राम्रोसँग देखिन्छ भनेर inject at L2 L3 है त। सो स्कटिस भ्यू पछि बल्ल अनि त्यसपछि यो भ्यूमा अलिकति मोडिफाई गरेर चाहिँ L4 सोन एबोभ है त। L4 यो चाहिँ के हुन्छ L4 सोन एबोभ हामीले हान्ने ठाउँ भने यहाँ हो है। त्यसपछि अब तिम्रो टर्न the image है। त्यसपछि अब इमेज टर्न गरिसकेपछि चाहिँ अब तिम्रो के हुन्छ भर्टिब्रा देखियो नि त होइन, हामीले हान्नुपर्ने कहाँ थाहा पाइहाल्यो। त्यसपछि भर्टिब्रा देख्यो होइन। सो भर्टिब्रा देख्यो होइन। अब यो भर्टिब्रा पछि चाहिँ अब हामीले के गर्छ भन्दाखेरि यहाँनिर ठ्याक्क एउटा के हुन्छ त्यो जुन जहाँनिर पोइन्ट गरेको छ त्यहाँनिर राख्छ क्या, ठ्याक्कै यहाँनिर इन्फेरियर ल्याटरलमा हाल्छ। त्यसपछि यो पोइन्ट चाहिँ तिमीले मिड पोइन्टतिर चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि ठ्याक्क यो यहाँनिर चाहिँ तिमीले स्टार्ट गर्नु पऱ्यो क्या इन्सिजन है। ठ्याक्क अब यहाँबाट स्टार्ट गर्ने अनि हाल्ने है त। सो यहाँबाट हाल्यो हाल्यो नि त। अनि एनेस्थेसिया गर्छ त्यहाँनिर चाहिँ कन्ट्याक्ट त भर्टिब्रल बडी कन्ट्याक्ट गऱ्यो, कन्ट्याक्ट गरिसकेपछि त्यहाँबाट अलिकति यसो गरेर स्विप जस्तो गर्नुपर्छ कि तिमीले होइन। स्विप गर्दाखेरि चाहिँ फिल हुन्छ, वाक the needle laterally होइन। अब यसमा अलिकति ल्याटरली स्विप गर्दाखेरि चाहिँ ठ्याक्कै यसरी आउँछ नि त होइन। त्यही भएर walk laterally or anterior to the vertebral body. अब चाहिँ अगाडि अथवा ल्याटरली, किनभने यहाँ त तिम्रो हार्डी स्ट्रक्चर भयो भने अरू के हुन्छ, कि त यता जानु पऱ्यो कि त ल्याटरली जानु पऱ्यो है। त्यसपछि अब बल्ल त्यहाँ तिमी त्यहीँनिर राखेर चाहिँ स्विच गर्ने, स्विच गर्दाखेरि चाहिँ तिम्रो ठ्याक्कै यो हेर्दाखेरि ठ्याक्क थाहा हुन्छ कि यहाँनिर छ। त्यसपछि अब aiming the middle and anterior curving along the vertebral body. अब यो भर्टिब्रल बडीको मिडिङ the curve भयो। अनि त्यसपछि तिमीले ड्राई हाल्ने, ड्राई हालिसकेपछि just anterior to the vertebral body, अब ल्याटरली के छ जस्ट एन्टेरियर यहाँ थियो भने यहाँ ठ्याक्क जस्ट एन्टेरियर पुगिसकेपछि तिमीले अब inject the contrast dye दिइसकेपछि चाहिँ अनि तिमीले अनि तिनटै चारवटामा एकैचोटि गर्न पनि मिल्छ, ठ्याक्कै यहाँ पुग्यो हुन्छ। अनि then block दिने त L2 L3 block है त। So thank you so much.